सुन्दरी जलको खोला चाहिँ आइपुगेछौँ है हामी। खोला चाहिँ ठुलै रहेछ। फोटो सेसन हुँदै रहेछ। Oh my God. बच्चाहरू मलाई डर लाग्यो। ट्रेनिङ। ल यता चाहिँ क्लाइम्बिङ। झर्दैछ है।
Good morning.
नमस्ते, गुड मर्निङ। हेलो, नमस्ते, गुड मर्निङ साथीहरू। आज चाहिँ हामी यतिजना ग्रुप चाहिँ हाम्रो हाइकिङ जानलाई है।
गाडीमा पाएर तनाव भइरहेको।
ल गाडीको वेटिङमा सबैजना।
छोरो
हाम्रो रिजर्भ गाडी आइपुगेनन्।
काटेको
ल
मम्मीलाई गाली गर्नु पर्यो अब।
ल
लाई गाली गर्नुपर्छ क्या।
ल साथीहरू, हामी चाहिँ अब जान आँटेको है। ल अहिले चाहिँ हामी यो सुन्दरी जल भन्ने ठाउँतिर आइपुग्यौँ होइन। सुन्दरी जल आइपुग्यौँ है। यहाँबाट चाहिँ अब थाहा छैन कता हो यात्रा चाहिँ हाम्रो। यो यात्रा रमाइलो अनि होइन, यो के को ग्रुपिङ हो यो? ए ग्रुप हाम्रो हो क्या हो? हाम्रो ग्रुप हो यो। कहाँ हो त झर्ना भन्ने चाहिँ? झर्नाको पानी, झर्नाको चिसो पानी हेरौँ भनेको त। ल यहाँ तल रहेछ खोला, खोला रहेछ है। यस्तो ठुलो रहेछ खोला चाहिँ। दिदी कहाँको यात्रा हो? यात्रा
हामी यो कागेश्वरीको।
कागेश्वरी।
सुन्दरी जलमा आइपुगेको अरे। खै सुन्दरी जल चाहिँ कता हो? ए साँच्ची सुन्दरी जल खोइ?
यही के त यो खोला बगिरा ए
ए हो जल। जल त जलै हो, तर पोखरी टाइपको छ कि भनेर त होइन।
पोखरी त कहाँ उकालो गएपछि छ अरे माथि।
ल।
छैन हाम्रो ग्रुप त अरू छैन है।
हाम्रो खोइ त गइसक्यो अरे।
ल हामी चाहिँ टिकट सिकट काटेर उकालो लाग्यौँ। हाम्रो ग्रुप चाहिँ यतातिर छ। टिकट काटेको भिडियो चाहिँ डिलिट गर्नु पर्यो है, नखिच्नु अरे भनेर डिलिट गरिदिउँ। यता हाम्रो ग्रुपहरूको के छ हाल खबर?
पसिनाले नाला खाला।
सबले हेलो भनिदिउँ न त।
हेलो हाई सबै हाम्रो ग्रुप गर्नु।
ल हामी ग्रुप विङमा छौँ आज। गाउँै उठेर हिँडेको हामीहरू चाहिँ आज। उकालो ठाडै उकालो रहेछ। फर्स्ट टाइम आएको। खोला बग्दैछ तल। यस्तो छ जङ्गल। एक घन्टा चाहिँ हाम्रो चाहिँ खास कागेश्वरीको यात्रा हो, तर बाटो नै थाहा छैन। हामी अझै एक राउन्ड घुम्नुपर्छ। के छ अमरसानको हालखबर? यसको फलेछ यहाँनिर करेला। त्यस्तो रिसोर्टहरू। यो रिसोर्टमा खाजा खुवाउँ भनेको थिएँ मैले, बन्द रहेछ। जोग्यो मेरो पैसा जोग्यो है। ल खोला सुन्दरी जलको पुरा झर्ना, सुन्दरी झर्नामा गएर अब नुहाउन त सकिन्न होला। सुन्दरी झर्नामा यसरी बगिरहेको छ है, डाँडा काँडा मौसम चाहिँ यस्तो छ। यता हाम्रो ग्रुपहरू यता पनि जाँदैछन्।
फाइनल्ली हामी चाहिँ यहाँ झरनातिर आइपुगेछ। झरना चाहिँ यस्तो सुन्दरी जलको है। क्या शीतल भयो अहिले त, गर्मी भइरहेको थियो। यता फोटो सेसन हुँदै रहेछ। Oh my God. एउटा रुख झरना, यता फुल पनि फुलिरहेको छ। सानो सानो झरना, क्या मजाको चिसो आएको हो, कानी उडेर आएको। वाउ। ल सुन्दरी जल, सुन्दरी माईको मन्दिर यहाँनिर रहेछ। यताबाट झरना बगिरहन्छ, यहाँनिर महादेवको मन्दिर हुन्छ। ओम नमः शिवाय। ल हाम्रो ग्रुपिङहरू, हेलो गाइजहरू, के छ?
भोलेनाथ,
लच्छा गर भोलेनाथ।
भोले बाबा जय शिवशङ्कर।
ओम नमः शिवाय।
यो चाहिँ ऊ होला बन्दी।
माथा टेको माथा। ल ओम नमः शिवाय, नमः शिवाय। कति मजाको पानी है, चिसो। ल गाइजहरू पानी चढाउँदैछन्। ल हामी चाहिँ अब हिँडेको।
त्यहाँ गएर डेन्जर हुन्छ नि त।
हाम्रो ग्रुपहरू खोइ यतातिर के गर्दै हो? के भयो मोबाइल? मोबाइल के भएछ? अब फेरि उकालो लाग्यो। जय शम्भो, जय शम्भो, जय शम्भो, हर हर महादेव, जय शम्भो।
पैसाले गम्बो जय शम्भो, के गर्नु र?
अझै ल ठ्याक्कै यो गोसाइकुण्ड गए जस्तै रहेछ, त्यसकै स्मरण गराइदियो।
उकालो छैन भन्थ्यो त।
ल
ठ्याक्कै उकालो छ रे।
है, ओ ठ्याक्कै
कहाँ हो?
गोसाइकुण्डको याद आयो है। यस्तै जङ्गल जङ्गल भर्खर उक्लिँदाखेरि के धुन्चेबाट ठ्याक्कै रहेछ।
हामी त यहाँ कहाँ हो, कहाँ सुन्दर जलबाट माथि पुग्न लागेको बाबा फर्किने होला नि।
ल सेम छ, ल केही फरक छैन बाटो।
राम्ररी नेट टिपेन। बाबा र भाइको त ठिक छैन अरे, म चाहिँ बेलुका हुन्छ, तिमी अलि अगाडि पुग्यो भने फोन गर है, चाबी बाहिर आएको
ल चाबी बाहिर राखेको छ अरे, यता फ्ल्यास हुँदैछ।
तपाईँ
गाइजहरूलाई चाहिँ के भयो यहाँ? थकाइ लाग्यो। ल
हाम्रो दर्शक दिनहरूलाई के भयो? थकाइ लाग्यो।
हजुर, ग्रुपिङ चाहिँ यता पुरा भिडियो हुँदैछ।
तलबाट चाहिँ माथि हान।
साथी के के बाँच्न आयो हौ यहाँ?
ल गाइजहरू, सुन्दरी जलको झरनाको जङ्गल। नमस्ते। यता हाम्रो दिदी चाहिँ पुरा थाकेर अरे होइन दिदी? अनि के छ हाल खबर?
ठिकै छ, थकाइ लागेको छ।
थकाइ लाग्यो अरे, हामीलाई पनि लागेको छ। पसिना हेर्नु त यहाँ, यही पसिना बगाउनै आएको।
भइसक्यो सुन्दरी जलमा पसाइने।
कस्तो फिलिङ भइरह?
फोटो खिच्न निषेध।
निषेध भनेको त ए हो रहेछ। ल हेर्नु त, फोटो खिच्न निषेध भनेर लेखा रहेछ। ल बन्द गरेँ है। चाहिँ यता मन्दिर जाने बाटो आइपुग्यौँ, हिँड्यौँ मन्दिरतिर।
हामी कता जाने? यहाँसम्म आयो मन्दिर जाउँ।
मन्दिरहरू मन्दिर गएर जाने।
अनि यता होइन, यता मन्दिर गएर जाने।
ल हाम्रो ग्रुपिङहरू छ यस्तो, गाउँ जाने। ल
लड्की क्लास है पुरा।
ल यता ड्याम स्याम के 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 हो, यो फर्स्ट टाइम आएको।
जोकर्नेले सोध्न गर्नु कता हामी रिटर्न
सो ल हाम्रो भिडियो कस्तो लाग्छ साथीहरू, कृपया कमेन्ट पनि गर्नु होला, सब्सक्राइब नगर्नेले सब्सक्राइब पनि गरिदिनु होला। अब यस्तै हो, फन टाइम हो कि साथीहरू, फन टाइम। ल कोही कता जाउँ भन्छ, कोही कता जाउँ भन्छ, यो कसैलाई थाहा छैन कि कहाँ जाने भनेर। ल हामी चाहिँ अहिले सुन्दरी जलको ड्याम अनि झरना, ड्यामबाट झरेको झरना त्यहाँ आइपुग्यौँ साथीहरू, हेर्नुहोला है त हाम्रो भिडियो। हेर्नु त कस्तो खतरा बगिरहेछ। के छ विवेक सानको हालखबर
सब ठिक छ एकदम गुड।
है?
अहिले थकित अवस्था मात्र भएर गाह्रो।
रहेछ नि पुरा, हेर्छ खतरा पो रहेछ त हौ। दुलो पारेर छिरी गयो बाटो। यो पानी, यो बारले त केही त बाटो हेर्नु न साथीहरू। ल काठको पुल छ यहाँ, पुरा मुनिबाट पानी जमेको छ है। ओ my God, मलाई त डर पो लाग्यो हौ है।
कति ठुलो ड्याम है,
अँ सिरिङ सिरिङ हुँदो रहेछ हौ।
कति गहिरो होला नि।
गहिरो होला नि एकदम यो पानी।
हाइकिङ जाने।
ल हामीले यो खासै यहाँ ड्याम हेर्न आएको हेऱ्यौँ। यताबाट चाहिँ हाइकिङ जाने टोलीहरू पुरा जाँदैछ है मासतिर। हाम्रो चाहिँ अब फेरि यहाँबाट रिटर्न ब्याक कागेशोवरी है त। मेरो ग्रुपहरू आउँदैछन् अझै पनि। ल झर्ना चाहिँ यस्तो नि ड्याम।
त्यसमा अझै उकालो हिँड्नु पर्ने रहेछ। त्यहाँबाट नि खोला जाने पनि बनाएको रहेछ हौ रेलिङ।
ए टिकटक बनाएको, यताबाट भिडियो बनाइरहेको रहेछ। अनि कान्छ के छ? ल हामी चाहिँ अब सुन्दरी जलको यो झर्ना सर्ना छोडेर अब यता उकालो लाग्दैछौँ कागेशोवरी।
धेरै छैन। अब सुन्दरी जलको खोलालाई छोडेर हिँडेको अर्को कागेशोवरी।
यहाँबाट हामीलाई अब कति घन्टा लाग्छ थाहा छैन।
थाहा छैन।
ल गाइजहरू, सुन्दरी जल चाहिँ यस्तै छ, हेर्नु है आउन नपाउनेहरू।
मलाई थाहा छैन।
ल सुन्दरी माईको मन्दिर त्यहाँ तल हो, सुन्दरी नै रहेछ, सुन चाहिँ सुनै सुन लाएर बसेको।
त्यो जानै पाएन नि त।
ल
सुन्दरी माइकोमा जानै पाएन त।
सुन्दरी छ त, ऊ सुनै सुन लाएर बसेको।
नमस्ते गर्नु नि यहाँबाट।
हो यमजी, यो जङ्गलमा मङ्गल गर्न आएको। हेलो जापानिज, कनिचिवा कनिचिवा कनिचिवा।
हाई मलाई भनेको
हेर त नेपालीमा पो बोलिरहेको रहेछ।
लास्टमा आएर होइन कोनिचा भनिरहेको छ, कहाँबाट आयो भनेर म अचम्म लाग्छ।
अँ म त जापानिज भनेर भनेको त नेपाली पो रहेछ, झुक्की गएँ नि।
भवानी दलको गढ के
भवानी दल गढ। अब हामी कता हो?
अब हामी कता जाने?
ऊ त्यो मान्छेलाई सोधौँ त, बाइकवालालाई।
ऊ त्यो दाइलाई सोधौँ न।
हामी चाहिँ पुरा यो जङ्गल सुन्दरी जलको
सुन्दरी जल जङ्गल कट्यो होला नि है, कता कता पुग्यो पुग्यो
खै कता हो यो? अब अन्धधुन्धमा हिँडेछौँ है, कसैलाई थाहा छैन यो बाटो कता भनेर थाहा छैन।
थाहा छैन। तान्न हामीलाई तराएर तान्न हो के
हावा यस्तो उक्लेर गएछन् हौ केटोहरू जङ्गलतिर। अँ सट्ट
होइन उतैबाट गयो होला भने अनि भनेको मात्रै हो।
खै गयो कि त। ए
यो जुत्ता चाहिँ चिप्लिने रहेछ हौ, सबैको चिप्लिरहेको छ।
चिप्लिँदैन थियो यो जुत्ता, कसरी चिप्लिने होला हो।
अब डेट गयो होला नि त, टाइम सिद्धियो। मेरो फोनमा म चाहिँ नाच गर्छु गर्छु।
ल साथीहरू, हाम्रो भिडियो चाहिँ लामो हुने अवस्थामा जस्तो छ। हाम्रो यात्रा चाहिँ थाहै छैन, यो थाहै नभएको यात्रा है त। यो कहाँ हो कहाँ बाटो हरायो, त्यहाँ घट्टा हो क्या हो? है घट्टा रहेछ, हेर्नु न त्यहाँ। ल हजुर घट्टा।
त्यो मान्छेहरू चाहिँ किन फर्के?
यो हामी यो कहाँ आइपुग्यो नै थाहा छैन। सो यहाँ यसरी खोला बगिरहेछ, यहाँबाट खस्यो भने चाहिँ एकैचोटि तल हो साथीहरू, ऐया पनि भन्न मिल्दैन होइन। यस्तो जङ्गलमा सुन्दरी जल हो कि अब के जल हो यो, हामीले छोडेर आइसक्यौँ। उता माथि माथि चाहिँ घट्टा रहेछ, त्यो घट्टामा जाने बाटो छैन क्या हो? यहाँ चाहिँ पुरा नुहाइ धुवाइ ए है, त्यहाँबाट रहेछ।
ऊ त्यहाँ माथिबाट हो क्या, ऊ त्यहाँबाट। पानी
तर के हामीले देखेको हो घट्टा, हाम्रो गाउँमा धेरै छ घट्टा, हाम्रो गाउँमा घट्टा धेरै छ है साथीहरू। मकै पिन्न, कोदो पिन्न, गहुँ पिन्न, के के पिन्न मन लागेदेखि हाम्रो गाउँमा जानु होला।
हाम्रो गाउँतिर आउनु हो, हाम्रो गाउँतिर आउनु है।
अँ हाम्रो घट्टामा त तोरी पनि पेल्छ नि फेरि,
थाहा छ कि छैन?
थाहा छ कि छैन? हाम्रो घट्टामा तोरी पेल्छ, अरूले मिलमा लान्छ, हामी घट्टामा पिन्छौँ तोरी।
के निस्किन्छ
घट्टामा त मसान पनि आउँछ नि, मसानले तर्साएर घट्टा नै बसाइदिन्छ।
छोरी पेलेपछि के निस्किन्छ?
घट्टामा ड्याङ ड्याङ तर्साउँछ मसान घारीमा घट्टा।
तर अचेलको बच्चाहरूलाई थाहा हुँदैन नि, पेल्यो भने के निस्किन्छ भनेर होइन।
अँ हो नि, थाहै छैन। अब गाउँलाई हाम्रो कुचुले जहिले देख्छ नि है,
हाम्रो बा पनि त्यस्तै हो।
गाउँलाई यो के हो बाबु भने धान भन्छ।
त्यही हो, कुचोलाई त के मेरो बुढालाई त थाहा छैन।
यस्तो जमाना आइसक्यो है साथीहरू, के गर्नु, जमाना कहाँदेखि कहाँ पुगिसक्यो, धान र गहुँ चिन्दैन, खाने चाहिँ के होला।
मेरो बुढालाई त थाहा छैन। के हो भन्छ।
यो बाटो हो कि होइन थाहै छैन। फुलहरू फुलिरहेको छ जङ्गलमा, चरा करा छ। हेलो गाइजहरू, कोही उता गीत गाउँदै आउँदैछ पुरा। कुन ब्यान्ड हो?
यो लोकल ब्यान्ड, हाइकिङ ब्यान्ड।
हाइकिङ ब्यान्ड हो। ल हाम्रो हाइकिङ ब्यान्डको
गोर्खाली।
ए वीर गोर्खाली गीत आउँदैछ। हो माया, यो गन्तव्यविहीन यात्रा हाम्रो कहाँनिर कहिले पुग्ने हो थाहा छैन, कहाँ हो पनि थाहा छैन, बाटो कुन हो पनि थाहा छैन।
हावातालमा हिँडेको
हावा तालमा हिँड्ने छ,
यो कस्तो हाल्नु झोला
पुग्ने भनेछ एक ठाउँमा, यो पुग्ने हो कि नपुग्ने हो।
हिँडेको त हाइकिङ
बिहान 4 बजेदेखि उठेर हिँडेको, अहिले कति बज्यो?
4 चाहिँ बजेको थिएन है।
4 बजे त उठा होइन त अनि
2-3 बजेबाट निन्द्रै लागेन आज।
अनि झस्याङ झस्याङ बिउजिन्थ्यो घरि 1:30 भएछ घरि, अनि 4 बजे त निदाइ गएछ।
3 बजे उठेको
ग्रुप कलमा फोन नआएको भए त सुती सुती हुन्थ्यो
म त नुहाइधुवाइ सबै सिद्धिसक्यो।
है।
योगा जाने भएर नुहाइधुवाइ गरेर लुगा सुगा लाएर सबै सिद्धिसक्यो।
ल कति बज्यो होला अहिले? 11 बज्ला है।
कल्पा आयो उठाएको त कोही त नुहा
ल ल यहाँ चाहिँ ढकमक्क फुल फुलेको रहेछ। सो
दसैँतिर पाक्छ भने
यो हामीले अस्ति नै एउटा असारमा खाइसक्यौँ, चौटीमा नजाँदा।
के फुल हो यो? अङ्गेरी
यो जङ्गलै फुल फुलेछ, अङ्गेरी फुल फुल्यो अङ्गेरीलाई
भङ्गेरी यो तराईतिर नि हुन्छ हौ टन्ने, पहाडतिर नि हुन्छ।
हो। यहाँ गाउँ पनि रहेछ है माथि सुन्दरी जलको। हामी चाहिँ हिँड्दैछौँ। सो यो बाटो नि थाहा छैन यो हो कि भन्दै हिँडिराखेको छौँ। यो बाटो नुवाकोट जान्छ है, नुवाकोट। यो बाटो नुवाकोट जान्छ हो नि,
उसको माइत नुवाकोट जानु
साँच्चीकै हो? हाम्रो मम्मीहरूको मामा घर जाने बाटो हो कि यो?
यो बाटो नुवाकोट सिन्धुपाल्चोक जान्छ।
सिन्धुपाल्चोक नुवाकोट हिँड्ने बाटो यही हो कि क्या हो भन्ने सुनेको थिएँ मैले।
अँ
चिसापानी पुगेपछि यता सिन्धुपाल्चोक, यता नुवाकोट जान्छ।
नुवाकोट सुन्दरी जलबाट मासतिर जान्छ अरे भनेर भन्थ्यो कि पहिला। अँ तर अब कता हो चाहिँ थाहा छैन। मेरो माइती कहाँ हो कहाँ हो, रसुवाको छेउमा। अनि जिल्ला चाहिँ हो। ल यता चाहिँ पुरा पात बजाउँछ गाउँले पारामा
गाउँको याद आएर के दाइलाई यो बाटो आफूहरू कहाँ जान्ला?
हो र। ए
हामी ढाक जान्छ।
ए हामी कागेश्वर जान्ला, कता हो कता थाहै भएन।
कागेश्वरी मन्दिर हो नि, यहाँ कहाँ आएको त नि?
खोइ यताबाट देखाएको छ, अब यो दुईवटा बाटो आउँछ भन्छ न, यता यही बाटो भने हो कि उँधो लाग्नुपर्छ होला।
सानो बाटो।
तलबाट थाहा थियो मलाई, यहाँबाट थाहा भएन।
तल पनि छ अरे, अनि माथिबाट पनि देखाइरहेको थियो एउटा बाइकमा जानेले।
यो कागेशोरी भन्ने चाहिँ कहाँ हो, कहाँ हो यो थाहै पाएन।
बाटो त नजिक
मान्छेले कहाँ हो कहाँ हो घुमाइदियो, जान्ने भएर।
जान्ने भएर बुढी बुढी लखेट्यो।
यहाँबाट यो काठमाडौँ सहर देखा हो कि कहाँ देखा हो यो?
काठमाडौँ सहर घुम्न
कहाँ होला है यो?
बिचको बनफुल
काठमाडौँ अरे नि त।
यो काठमाडौँ हो?
त कहाँ होला है भन्नु।
खोइ हो भन्छ।
हो र?
यहाँ बाख्रा त तल माथि होला है जाने।
खोइ बाख्रा चराउँदै रहेछ कहीँ।
माथि
छाता छैन त्यहाँ मान्छे, बाख्रा मात्रै छ।
ल
काठमाडौँ होला नि त है।
होला कि
म त मोबाइल फोन कहाँ हो, म के पनि खिच्दैन।
कति राम्रो राम्रो बाख्राहरू
यो कहाँ हो कहाँ हो थाहा भएन। कागेशोरी भनेर हिँडेको, काग पनि कराउँदैन।
खकितनम घोषितनम
यो कागेशोरी चाहिँ कहाँ बसेर रहेछ त?
प्रतिमाले मेरो झोला पनि भिजेछ यहाँ।
यो गोसाइकुण्ड गएर आएपछि चाहिँ यहाँ आउनुपर्छ अरे भनेर लगाइदिएर आएको। हामी त नारायण थानको माथितिर भन्ठानेको थियो नि कागेशोरी, भरे रहेछ कहाँ हो कहाँ हो सुन्दरी जल पनि।
यता डाँडेश्वरतिर पो परेछ।
अँ डाँडेश्वरीतिर रहेछ, नुवाकोटको छेउतिर पो रहेछ।
डाँडेश्वर
सिन्धुपाल्चोक नुवाकोट जाने बाटोतिर आइपुग्यो।
कसो घरतिर आइपुग्यो थाहा छैन।
यो रिजोर्ट होला।
अब यहीँतिर कुखुरा भाले साले काटेर ढिँडो सिँडो पकाएर खाएर जानु पर्ला जस्तो।
टक्क घुमेछ भन्थ्यो, घुमे घुमेन।
ल
भाले फेरि कहाँ पाउनु त?
चाहिँ यस्तो रहेछ गाउँ आएको हामी लमजुङ, लमजुङ गाउँ। माइती आइपुगेर चाहिँ अगाडि अगाडि दौडिँदैछ कोही।
घर छोडेर माइतीतिर लागेँ।
पाती देख्यो अरे, पाती भाले काट्ला हो। ए ल के हो पुरा
बोतल खाली बोतलले मरेको।
खालि पानी खाने यहाँ पानीको ऊ पनि रहेछ होइन। यो खाने पानी नै हो रे?
जङ्गलले भनेको
हो हो, मिठो छैन?
गनाएको।
धारा रहेछ त अनि खाने पानी
गनाएको हो अरे पानी, मिठो छैन अरे।
कुनै ठाउँ गनाउँछ तर राम्रो त राम्रै होला त्यो काठमाडौँको भन्दा त होइन।
मिठो छैन, चिसो छ होला नि, किन मिठो छैन भन्छ?
चिसो छ अरे, गना छ अरे। कि बोतल गनाएको थियो कि
काठमाडौँको जारको
गना अरे?
माथि मान्छे मरेछ किन? चिसो छ है,
चिसो पानी तर गना छ अरे।
कस्तो गनाएछ हौ, गनाए डर लाग्छ, डर लाग्छ मेरो।
डर लाग्छ तिम्रो मेरो साथ छुट्ने हो कि, डर लाग्छ तिम्रो मेरो प्रीत टुट्ने हो कि, मायालु तिमी बिना। वाउ च्याउ पनि रहेछ। ल यो काठमाडौँ हो कि कहाँ हो यो?
नाइ बोतल
हमको भी पता नहीं है। यो कागेशोरी भनेको त हामी चाहिँ यहाँ गाउँ आइपुग्यौँ है, हाम्रो गाउँ पनि
हाम्रो नुहाएको
हेर्न यहाँ ए दिदी
पुरा यहाँ।
उही मलाई आज कति बोलिसक्यो।
अघिदेखि देखाएर कस्तो हो न यहाँ दिदी शोभा
ल अलिकति तातो पानी खाएर जाउँ न त, त्यो कागेशोरी पुगेको पनि थाहा पाउँदैन।
हेर्न शोभा गाउँको लोकल काँक्रो हेर्न, गाउँको लोकल काँक्रो
बाटो अर्काको घर आएको नागेको सबै बाटो त अनि
ओहो my God, oh my God,
गाउँको लोकल काँक्रो हेर्नु
है।
काँक्रो हेर्नु न काँक्रो।
तैँले त्यही नै नदेख्दो रहेछ हौ।
अबे हरियो पो हुँदो रहेछ त।
ऊ तल हेर्नु न, कत्रो बाटो
लौ मैले त यस्तो फल देखेको थिइनँ हौ हरियो।
ल यस्तो काँक्रै देखेको थिएन।
हो र हाम्रो
यस्तो फल्छ नि बेच्नु
यो बेच्थ्यो होला नि त नि, हामी किनेर खानुहुन्थ्यो त।
खोइ बेच्नुहुन्छ साउजी?
कता होला?
उतै छ
हो बेच्नुहुन्छ?
बेच्नु नबेच्नु एक गोटा लिएर जाऊँ।
गइसक्यो साथी यार, दिनु न हामीलाई।
साथीहरू गइसक्यो तिर जाने
कसरी गोटा एउटा काँक्रा लैजाउँ है एक गोटा।
होइन जाँदै गर्छु नि म घरमा त्यो चर्चु थियो नि म त यत्रो बोलिदिनु होला।
अँ केटाकेटीहरू बस त एकछिन, यस्तो ग्रिन काँक्रा कहिले खाएको छैन जिन्दगीमा। ल
म त लादिनँ, म त मेरो
यहीँ खाएको त काँक्रा खानु हुन्थ्यो नि।
ल है त साथीहरू, यो हाम्रो गाउँ हो, हामी चाहिँ यहाँ पुरा
त घरमा फलेको थियो एउटा टिपेर राखेको थिएँ, घरमा
शोभा धेरै बोक्नु कति हुनुपर्छ होला घर लानु हुन्थ्यो
हरि हो नि है।
छैन कि ओह्रालो अब धेर छैन,
है एउटा
एउटा बोकेर जानुहुन्थ्यो नि त नि है दिदी
लिएर जानु कि मेरो त खाने छैन।
है।
म त एउटा हिजो भेटाएको थिएँ, बारीमा पनि लिएर गएको थिएँ।
कस्तो तर्सी गएँ म सर्प भनेर यसले सक्थ्यो होला।
होइन ठिकाको त सक्थ्यो बोक्नलाई।
ल यो भोजपुरबाट ल्याएको काँक्रो कति रुपियाँ हो?
नपुग्यो
पैसा चाहिँ नत्र मसँग छ।
मसँग
छ त्यहाँ यो त्यो झोलाभित्र छ।
कति भन्नु ल खाएर जानुहोस् एउटा।
होइन बिचरा अलिकति लिनु के,
होइन नि, कहाँ हुन्छ, लिनु न पैसा।
हामीले केही दिनु पायो।
सक्छ भने अर्को पनि दिनु एउटा बोकेर लानुलाई।
तपाईँको
दिदी बहिनीहरू लाने अरे, मेरो त घरमा छैन, खाने मान्छे छैन।
समाउनु त
यिनीहरू कस्तो टिप्नु सक्नुहुन्न होला है, ठुलो त बोक्नु सक्दैन हो।
टिप्नु सक्ने ऊ त्यो पनि टुप्पो कुहिएको जस्तो छ त्यो। त्यो डल्लो खालको हुन्न बहिनी, एउटा उतो दिनु न डल्लो खालको।
डल्लो त होइन, बिग्रेर डल्लो भएन
कुहिएको रे।
ए बिग्रेको छ अरे।
होइन क्या भन्नाले टेढो मेढो भयो।
ल काँक्रो खाइमै हाम्रो चाहिँ अब यहाँबाट निकाल्दैछ ग्रिन कलरको।
अनि यति लामो लामो भएको काँक्रा ए हाम्रो त डल्लो पनि हुन्छ हौ।
ल यो हामी चाहिँ अहिले कहाँ
पिरो जन्ती जस्तो
कति राम्रो हेर्नु।
यस्तो कहाँ आइपुग्यो। ल यस्तो गाउँै आएको फिल भयो नि, नुवाकोट हो कि लमजुङ हो, दुवैतिर आएको जस्तो फिल भयो।
अँ है, म त कहाँ भन्नु सभा कालिम्पोङ गएको फिल भयो।
हजुर म नेपालको हो र इन्डिया कालिम्पोङको हो भन्थ्यो।
कालिम्पोङमा नि यस्तै जानुपर्छ सहरबाट झरेर तल पहाड।
त्यो के अरे एउटा छ नि भ्लग बनाउने, मैले त्यो त्यसरी हेर्छु
कालिम्पोङको कि दार्जिलिङको?
कालिम्पोङको त्यो के अरे धानमा आएको जस्तो लाग्यो अहिले।
कस्तो
हेर्नु त साथीहरू, धान फुलेर बास्ना आउँछ, हर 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 लाएर धानको। धानको महत्त्व छैन नि त मान्छेहरूलाई। यो कोदै यस्तो छ हेर्नु त गाउँ।
धान त सामान पाउँछ है।
छैन।
ल हाम्रा साथीभाइहरू चाहिँ यतातिर भोक भोकै वेटिङमा छन्, कोही चाहिँ पूजा गर्ने चक्करमा।
तर यस्तो यस्तो देख्दा त के त्यो गाउँतिर कुखुरा काठमा पूजा गर्छ नि गएर पकाएर खान्छ नि त्यो सम्झ्यो।
है ल यहाँ थियो के रहेछ? खै कहाँ हो त कागेशोवरी, अझै आइपुगेन?
हामी बस उठेर
अनि हामी चाहिँ बस्न पर्दैन,
जुगाड बोकिसक्यो मान्छेलाई
हामी चाहिँ बस्न पर्दैन।
काग उड्नको लागि यो
कहाँ खै? पुइ यो त लामाको हो नि झन्डा।
कस्तो जुगा स्याउ स्याउ भएर ठाउँमा पठा।
यही काग भएर चाहिँ कागेशोवरी भनेको रे होइन, महादेव अरे। काग पनि महादेव हुँदो रहेछ यहाँ खोलामा।
पूजा गर्ने
भ्याइयो भ्याइयो भ्याइयो। ल नेपालको झन्डा पनि रहेछ हौ माथितिर। पानी त कस्तो मजाको है। ओहो चिसो। जाऊ ल जाऊ, मेरो छोरा जाँदैछ। ल ल जाऊ, गएर डुबिहाल छोरा, जाऊ जाऊ, गएर पानी चढाएर आऊ कागलाई। ल ल हाम्रो गाइजहरू यता जाऊ जाऊ जाऊ, उतै जाऊ न, उतै उतै जाऊ, जाँदैछ यता। पानी चढाऊ पानी, जान पानी चढाउन, ओ माथि चढाउनु। ल।
जाँदैछन् पानी चढाउन। पानी चढाउन भयो अब माथिबाट। हेलो, ल ल न साथीहरू हेर्नु त, त्यहाँ भिरतिर त्यस्तो गरेर गइरहेको, डोरी लाएर आइरहेछ।
हामी नि गरौँ न भनेर आयो बच्चाहरू।
अँ
अब कुन फोटो
यहाँबाट झर्दैछ हौ तलतिर। ओ हाम्रो हरिदाईले जस्तै रक क्लाइम्बिङ गर्यो। त्यहाँ उ त्यो डोरी अड्किन्छ नि त, त्यो आफै सार्दै सार्दै आउने हो नि त।
म त है, म त आफै भनेर।
वाउ, ल ओ my God. ल त्यहाँबाट यसरी झर्ने रहेछ के, चिप्लो छ नि त है। ल यता पाखामा आयौँ, यस्तो छ बाटोहरू। वाउ, ल बधाई छ तपाईँलाई। अब स्काउटहरूको रहेछ के, अब अरू झर्दैछ है बच्चाहरू।
ए मलाई डर लाग्यो हेर्नु।
ट्रेनिङ। ल यता चाहिँ क्लाइम्बिङ। झर्दैछ है। वाउ वाउ वाउ, खतरा। ल ट्रेनरले भन्दा पनि यसले जानेछ झन्।
ठोक्यो नि अलिअलि।
हाम्रो दिदीको नातिनी अरे, यहीँ आएर भेट भएको कागेश्वरीमा। ल ल बाटो चाहिँ खतरा रहेछ।
ओ my God.
फर्केर पनि के अरे गागलफेदी आइपुग्यौँ रे। कुकुर देखेर तर्सेँ म। गागलफेदी चाहिँ यस्तो रहेछ है साथीहरू। ल गागलफेदी गाउँ। अब यहाँबाट पनि हामी एक घन्टा जति हिँड्नुपर्छ गाडी भेट्नलाई चाहिँ भन्छन्। अब त्यो थाहा छैन कति टाइम लाग्छ। बाटोहरू चाहिँ राम्रो रहेछ, तर